नेपाली राजनीतिका आदर्श पुरुष एवं जनआन्दोलनका सर्वोच्च कमान्डर वीर गणेशमान सिंहको 105औं जन्मजयन्ती आज मनाइएको छ। 1972 साल कार्तिकमा जन्मिएका लौह पुरुष गणेशमानको 2054 साल असोज 2 गते निधन भएको थियो। हक्की स्वभावका गणेशमान अन्याय विरुद्ध झुक्नुहुन्न भन्दै लडिरहन्थे। गणेशमान सिंहले आफ्नो विद्यार्थी जीवनकालबाट नै राजनीतिक यात्राको लागि कदम बढाएका थिए। गणेशमान सिंह नेपाली राजनीतिका एक अमर व्यक्ति हुन्। नेपाली काङ्ग्रेसका संस्थापक नेता, वरिष्ठ राजनीतिज्ञ, प्रजातन्त्रका योद्धा, 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहलाई प्रजातन्त्रका पिता समेत भन्ने गरिन्छ। स्वर्गीय सिंह सङ्घर्षशील, त्यागी, लौहपुरुष र प्रजातान्त्रिक आन्दोलनलाई सहज ढङ्गले नेतृत्व गर्न सक्ने नेताका रूपमा काङ्ग्रेस नेताहरूले सम्झिएका छन्।
धेरै लामो उहाँको चर्चा गर्नु त्यति उपयुक्त नहोला। उहाँ आफैमा एउटा खुला पुस्तक हुनुहुन्थ्यो। गणेशमानजीको जीवनकालमा उहाँले एउटा विशिष्ट प्रजातन्त्र प्राप्ति र पुनर्प्राप्तिको लडाइँमा यो मुलुकमा उहाँले विशिष्ट योगदान रहेको हामी सबै कङ्ग्रेसीलाई मात्रै नभएर।
2046 साल काठमाडौँको टुडीखेलमा आयोजित विशाल जनसभामा ऐतिहासिक सम्बोधन गर्ने सिंहलाई फादर अफ डेमोक्रेसीको रूपमा सम्मानित गरिएको थियो। सिंह सत्य कुरामा कहिल्यै कसैसँग नडराउने र नझुक्ने, निर्धक्कसँग बोल्ने निडर नेता हुनुहुन्थ्यो। लोकतन्त्रका अनुयायीले उहाँलाई यसै गरी आत्मसात गरेको काङ्ग्रेस नेताहरू बताउँछन्।
पदले मात्रै पनि मान्छे सर्वोच्च नेता हुँदो रहेछ। नेता भन्दा पनि नीति राम्रो चाहिने रहेछ भन्ने कुरा स्पष्ट छ। गणेशमान सिंहज्यू न प्रधानमन्त्री बन्नुभयो न सभापति बन्नुभयो, तर हामी सर्वोच्च नेता र उहाँले गरेको नीति र उहाँले लिएर आएको नीतिलाई नै सबै नेताहरू समेटेर सर्वोच्च नेता हुनु पुग्नुभयो।
ऐतिहासिक जनआन्दोलनको नेतृत्व गरेर बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना र 2047को संविधान निर्माणपछि उनले सरकारको नेतृत्व गर्ने नेताहरूलाई आर्थिक क्रान्तिमा लाग्न बारम्बार घचघचाएका थिए। त्यसो नगरेसम्म राजनीतिक क्रान्तिबाट प्राप्त उपलब्धि प्रजातन्त्र स्थिर र स्थायी नहुने उहाँको भनाइ थियो। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।